अनि कि दिदीबहिनीहरू हो, म तपाईँहरूलाई के देखाउँछु आज हेर्नु है। यो के को साग हो भन्नु त, को कोले चिन्नुहुन्छ? तैँले नि मात्रै चिन्दिरहेछस् भन्नुहुन्छ होला, नचिने पनि हुनुहुँदो रहेछ क्या। म छक्क परेँ, अस्ति नै पनि ल्याएर क्या केलाएर खाएको कि। के को साग खानुभएको माइती दिदी तपाईँले? मैले त कहिले नदेखेको त्यो त साग त भन्नुभयो नि त। त्यही भएर नदेख्नेहरूलाई चाहिँ म यो देखाउन आएको, नचिन्नेहरूलाई चिनाउन आएको है त। ए यो साग भन्छ खेसरीको साग। खेसरी, खेसरी त थाहा छ नि, यो न खेसरी। खेसरी भनेको चाहिँ गेडा गेडा फल्ने क्या, मसिनो मसिनो होइन। अनि यो चाहिँ त्यसकै साग हो मुन्टा। अनि यहाँ फुले पछाडि यसरी फल्छ खेतबारीमा रोपेपछि। अनि त्यस पछाडि अब अहिले सहर पसे पछाडि 50 रुपियाँ पावा किन्नु परेको छ दिदीबहिनीहरू। गाउँमा गाइला खोले, गाइला खोलेछ दिदीबहिनीहरू, के गर्नु नि अब, रोर भएको छैन त गाउँको सम्झेर। आमामा हेर्नु न बास्ना। पहिला पहिला त क्या केटाकेटी नै हुँदा नि त, अनि यो खेसरीको साग, खेसरीहरू बुवाहरूले छर्नुहुन्थ्यो नि त दाल खानको लागि। अनि यो मुन्टाहरू लर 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 परेर आउँथ्यो है। हामी त घाँस काट्न जाँदा यो मुन्टा टिप्दै त्यहीँ अगाउँथ्यौँ, मुन्टा काँचै क्या, काँचै खाने, उत्पात मिठो हुन्छ यो। अहिले यो पखालेको छैन नि त, त्यही भएर मैले नखाएको। किनेको हुँदा चाहिँ अलिकति विषादी हुन्छ कि जस्तो लाग्छ, अनि मैले चाहिँ अहिले नखाएको, नभए मलाई यो काँचो पनि मनपर्छ। अनि अब यसलाई यो चाहिँ कस्तो, त्यो अजिना खानेहरूलाई त थाहा हुन्छ अजिनाको टेस्ट कस्तो हुन्छ, हो यस्तै यस्तै टेस्ट आउँछ यो सागको। यति मिठो हुन्छ दिदीबहिनीहरू। कालो दाल बसाई, यो कालो दालमा पनि मिठो हुन्छ नि, आलु उसिनेर रस हुन्छ नि दिदीबहिनीहरू। अहिले त नयाँ आलु आइरहेछ, आमामामा, जे पकायो त्यही मिठो, जे पकायो त्यही मिठो, यति त मिठो हुँदैन। अनि यसलाई अब मसिनो काटेर पकाउँदा नि भयो होइन, यत्तिकै गर्दा नि भयो। मलाई चाहिँ यो अलिकति छिप्पिएको लाग्छ र म चाहिँ यो पकाउँदिनँ, टुप्पी टुप्पी हाल्छु, टुप्पी टुप्पीको स्वाद अर्कै हुन्छ होइन। अनि यसलाई सिटी लाउनु हो भने त झन् उत्पातै मिठो हुन्छ। उसिनेको आलु हालेर सिटी लाउनु हो भने आलु अघि उसिनेको छु, काँचो आलुमा पनि टेस्ट मिठो आउँछ। अनि उसिनेको आलु, टमाटर, खोर्सानी, प्याज हालिदियो भने सिटी लगायो स्वाइँ स्वाइँ स्वाइँ, अनि निकाल्यो कालो दाल, घिउ, टमाटरको अचार, भात, त्यही छ मेरो आज, त्यही खाने ल। अब छोरो भन्दैछ आज छुट्टी, म चिकन खान्छु, ठिकै छ, it's okay भने। अब सबै थोक ठिक्क पार्छु ओर्छु, शनिबार हो, के का लागि हतार, जहिले हतार होइन। अब नि चोक जान्छु, त्यसको कपाल पनि काटिदिन्छु, काट्न लगाउँछु, अनि त्यस पछाडि अलिकति कुखुरो पनि त्यसलाई ल्याइदिन्छु। अनि म चाहिँ खान्न, पुरै डाइटमा छु दिदीबहिनीहरू। खसीको मासु 1 मन्थ भइसक्यो मैले नखाएको, के गर्नु होइन, आफ्नो जिउ पनि त अब बनाउनु पऱ्यो, अलिअलि हेल्दी हुनु पऱ्यो, फिट हुनु पऱ्यो, ल लुगामा पनि सुहाउँदिलो हुनु पऱ्यो होइन। ल त्यही भन्न आएको, यो खेसरीको साग हो। ल फेरि त्यहाँ के हो भनेर फ्याट्टै सोधिहाल्ने होइन, मैले चिनाइसकेँ, यसको परिचय मैले दिइसकेँ, इन्ट्रोडक्सन। ल त्यही भन्न आएको ल दिदीबहिनीहरू, म गएँ हौ, ढिलो भइसक्यो। ल ल।